के हो?
पुलिसलाई हात हाल्न तपाईँ को त?
के हो? ल ल ल हालेर देखाउनुहोस्, ल हालेर देखाउनुहोस्।
भाइ खिचाइ ल यहाँ हेर, जनताको रक्षक, जनताको रक्षक।
तरिका हो।
यो बर्दीमा लगाएको मान्छेलाई हात हाल्ने मिल्दैन, सुन्नु न।
वाह, बर्दीमा ताली बजा भाइहरू, ताली बजा।
ल ताली बजाइदे।
वाह,
मसँग तपाईँ झगडा गरेर आउनु भएको
के झगडा होइन, समन्वय गर्न सक्नुहुन्न?
कस्तो तपाईँले कस्तो कुरा गर्नुभयो त?
कसरी?
मसँग के हात बाँधेर कुरा के
समन्वय गर्न सक्नुहुन्न?
किन मैले तपाईँलाई किन तपाईँ यो आन्दोलनसँग तपाईँ सम्बन्धित व्यक्ति हो?
सक्नुहुन्न भन्नुभयो?
यो आन्दोलन होइन,
कस्तो सम्बन्धित व्यक्ति हो?
रिक्वेस्ट गरिदिनुहोस् होइन,
होइन, तपाईँहरूको बिचरा
उहाँले पनि
न्याय पाउनु
हामी सम्बन्धित निकाय होइनस् के?
हिजो मलाई त्यही सोध्नु भएको थियो।
हामी सम्बन्धित निकाय होइन।
हामी सम्बन्धित निकाय
निकायले त समन्वय गर्नुहोस् न।
होइन हो, यसरी कुरा गर्नुहोस् न त,
फोन उठेन,
हो यसरी कुरा गरिदिनुहोस्, यसरी कुरा गर्दा राम्रो
यसरी कुरा गर्नुहोस् त।
फोन
हुन्छ।
म त यो, तपाईँ त अझ राम्रो पोस्टमा हुन्छ, म त यो देशको धुलो हुँ कि धुलो, बुझ्नुभयो?
उठेन।
मैले घमण्ड गरेर खोजे होइन, म को हो भने मैले गरेर फोटो निकाल, त्यो सचिवको फोटो निकाल, फोटो निकालेर यहाँ राखेर जुत्ताको माला लगाऊ।
सचिवको त कामै छैन, सचिवलाई त सचिवले पोस्ट यो सचिवको के
के होला त्यो त गेटपालेसँग भन्नुहोस्।
तपाईँ आफैले त्यहाँ अगाडि गेटमा गेटलाई ताल चलाइरहेछ, हामी भित्र जान पाउँदैन, तिनले फोन उठाउँदैनन्, अनि हामी के गर्ने भन्नु न? हाम्रो पनि त काम छ। तपाईँहरू त एटलिस्ट सरकारको वर्दी लाएर भत्ता खानु भएको छ, त्यो पनि छैन हामीलाई त भन्नु न। कसलाई दिन्छ, कसले पाल्छ हामीलाई?
हामीले के गरिदिनु पर्यो त?
तपाईँले भित्र यो पीडितहरूको चाहिँ समस्याको विषयमा हामीले थोरै छलफल गर्न खोज्दै गर्दा आज 2-3 दिन भइसक्यो।
मिलाइदिनुहोस् न, त्यो बोल्ने अवसर मिलाइदिनुहोस् उहाँसँग।
2-3 दिनै ताल चलाएर राख्ने भने यो विकास कोषको के काम त? फोन गरेर उठाउनु लाउनु एकचोटि बोलाइदिनु हामीलाई राम्रो तरिकाले। तपाईँहरू गाडी लिएर यहाँ टाकटुक बस्नु भएको छ होला, हाम्रो बाध्यता अहिले उहाँले त्यो ऊ गर्नु भएन, खोल्नु भएन नि हामी तालचा फुटाइदिन्छौँ। त्यस पछाडि तपाईँले हामीलाई लाने हो। त्यो गर्नुभन्दा अगाडि एकचोटि तपाईँलाई रिक्वेस्ट हो, एकचोटि उहाँसँग कुरा गराइदिनुहोस्, हामी वार्ता गर्छौँ भनेर। अरू के भन्नु हामीले?
तालचा फुटाइदिन्छौँ।
फुटाउनु पऱ्यो नि त सर, फुटाउनु परेन। नखोलेपछि, आएर नभेटेपछि, फोन नउठाएपछि यहाँ हेर्नु तपाईँहरूको अगाडि म फोन गरिदिन्छु।
त्यो त प्रहरीहरूले फोन गरेर बोलाउने होइन नि, हजुरहरूले फोन
अनि कसरी जाने भन्नु त, उपाय भन्नु न त।
हामी यहाँ हेर्नु न, यहाँ कसरी जाने, यहाँ कसरी जाने भित्र? यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, हिजोदेखि कति कल फोन गरेको छ एउटा पीडितहरू।
बाहिर भित्र भोटे टाल्चा लगाएको छ होइन? ल ल हेर्नु, यहाँ उसले यहाँ कल हानेको छ यसरी, त विकास बोर्डको के अरे विकास कोषको मान्छे कर्मचारीलाई यसरी हानेको छ
ए यहाँ हेर्नु है यहाँ। अनि के विकल्प? अब हामी तालचा फुटाउँछौँ, तपाईँहरूले हामीलाई लानुहुन्छ। त्यो पीडितहरू मर्न खोजिरहेछन्, झुन्डेर मर्छौँ, बच्चाको कति महिनादेखि फी तिरेको छैन, खाना पाएको छैन भनिरहनु भएको छ। यहाँ कतिजनाको ज्यान लिनलाई विकास कोष खडा भएको अरे त? फोन उठाउनु उहाँहरूले हेर्नुहोस्।
त। उहाँलाई भन्नु न, भन्नु रिक्वेस्ट गर्नु न, उहाँलाई भेटाइदिनुहोस् भन्नु, हामी जान्छ, त्यति 5 मिनट मिलाइदिनु भन्नु भन्नु न।
अब यसको विकल्प अब के गर्नुहुन्छ तपाईँहरू?
मैले भेटाउदिन सक्दिनँ।
उहाँले सक्नु ल पत्रकारजीहरू, उहाँले भेटाउनु के गर्न सक्नुहुन्छ तपाईँहरू?
के गर्न सक्नुहुन्छ त तपाईँले? के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले?
समन्वय गर्न सक्नुहुन्न?
मसँग तपाईँ झगडा गरेर आउनु भएको
के झगडा होइन, समन्वय गर्न सक्नुहुन्न?
कस्तो तपाईँले कस्तो कुरा गर्नुभयो त?
कसरी?
मसँग के हात बाँधेर कुरा के
समन्वय गर्न सक्नुहुन्न?
किन मैले तपाईँलाई किन तपाईँ यो आन्दोलनसँग तपाईँ सम्बन्धित व्यक्ति हो?
सक्नुहुन्न भन्नुभयो?
यो आन्दोलन
कस्तो सम्बन्धित व्यक्ति हो यो? 37 जनाको मात्रै स्वर हो यो,
पीडितहरूको मान्छे हामी
अलिक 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 बिस्तारै बोल्नुहोस् है,
37 जनाको मात्रै स्वर हो यो।
सभ्य, यो सभ्य सभ्य
बिस्तारै बोल्नुहोस् है।
सबैमा तपाईँले कसरी कुरा गरिरहनु भएको छ?
के हो तपाईँले अलिक आउनु अलिक
सक्दिनँ रे, नसक्ने भए चाहिँ यो वर्दी खोलेर नङ्गै मरिनुहोस्, बुझ्नुभयो?
सभ्य सभ्य भाषाले हामीले बोल्दा तपाईँ
तरिका हो यो? यो 37 जनाको मात्रै समस्या हो, 37
तपाईँहरूले
37 जनाको परिवार जोडिएको छ,
जनाको मात्रै समस्या हो यो।
तपाईँ सम्बन्धित मान्छे हो यसको?
सम्बन्धित हो, पीडितको सम्बन्धित
कस्तो सम्बन्धित मान्छे को चाहियो तपाईँलाई?
तपाईँ सम्बन्धित मान्छे हो?
हो हामी।
को हुनु पर्यो सम्बन्धित मान्छे?
आन्दोलनकारी आन्दोलन गरिरहेको छ नि त त्यहाँनिर, धरना गरिरहेको छ नि त त्यहाँनिर।
कस्तो आन्दोलनकारी हो? त्यसका आन्दोलनकारी हो? तपाईँ लाज लाग्दैन आन्दोलनकारी भन्नलाई?
तपाईँको तपाईँको
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो?
अलिक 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 सुन्नुहोस्
तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, ल हात नहाल्नुहोस् भाइ, खिचाइ ल यहाँ हेर, जनताको रक्षक, जनताको
के हो के हो के हो के हो? ल ल ल हालेर देखाउनुहोस्, ल हालेर देखाउनुहोस्।
तरिका हो।
रक्षक।
यो बर्दीमा लगाएको मान्छेलाई हात हाल्ने मिल्दैन, सुन्नु न।
वाह, बर्दीमा ताली बजा भाइहरू, ताली बजा।
ल ताली बजाइदे, सलाम पनि ठोक्दे, तर खुट्टाले ठोक्दे सलाम, बुझिस्?
वाह, पीडितहरू 35 जनाले झुन्डेर मर्दैछन्, 35 जना पीडितहरू झुन्डेर मर्दैछन्। बच्चाले चामल खान भात खान पाएको छैन रे, स्कुलको फी तिरेको छैन रे। उहाँहरू हेर्नुहोस्, उहाँहरूको हेर्नुहोस् हैसियत के छ।
सक्दिनँ रे।
हामीलाई हात हाल्न खोज्नुहुन्छ, हामीलाई पीडितको लागि बोल्यो, भोलि तपाईँको पनि सन्तान त्यो अवस्थामा आउँदा हामी बोलिदिन्छौँ सर।
तरिका हो त्यो बोल्ने तरिका हो तपाईँको लागि?
तपाईँहरू राजा हो, तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ।
यस्तो हो क्या सर, सुन्नु न, तपाईँहरूले त्यहाँ धरना छ भन्नु भएन, त्यहाँ धरना उनीहरूलाई बोल्न, उनीहरूको समस्या सुनिदिनुहोस् न त नि, त्यहाँ बसेर मात्रै समस्या समाधान हुने भएन।
हामीले सुन्दैन,
हामीले सुन्ने होइन नि त।
हामीलाई भेटाइदिनुहोस् न।
तपाईँहरूले के गर्नुहुन्छ त?
एकछिन एकछिन एकछिन
तपाईँ सम्बन्धित मान्छे हो भन्ने होइन नि त नि,
तपाईँहरूले गर्ने नि के?
एकछिन एकछिन सर सर सर
सम्बन्धित मान्छे हो, हरेक यो देशको हरेक नागरिक सम्बन्धित मान्छे हो। सर, तपाईँले के भन्नुभएको?
सम्बन्धित निकाय होइन।
हामी सेक्रेटरी दिने हो, सेक्रेटरी दिइरहेको छौँ त
सर एउटा रिक्वेस्ट गरौँ,
सेक्रेटरी को भन्नु तपाईँहरू
हामीले।
एउटा रिक्वेस्ट गरौँ। यहाँ एकछिन एकछिन यहाँ सुन्नु है, एउटा कुरो के हो भने नि, उहाँ तपाईँ को भनेर सोध्नुभयो, हामी आम पब्लिक हो, हामी जनता हो।
को भन्ने होइन नि त नि।
त्यो तरिका हो बोल्ने,
यो तपाईँको चाहिँ सोध्न
तपाईँले हात लाउने
तरिका हो यो बोल्ने
पाउने अधिकार हामीसँग छ,
सरी भन्नुहोस्, सरी भन्नुहोस्,
भनेको, यो तरिका हो बोल्ने।
त्यही त सोध्न पाउने अधिकार हामीसँग छ सर, होइन?
होइन
को हो त अरे?
अब यहाँ
ल तपाईँ
तपाईँलाई हात लाउने अधिकार
तपाईँको चाहिँ
चाहिँ को हो त ल यो देशको?
उहाँलाई को?
एकछिन यहाँ
तपाईँले सरी भन्नुहोस्।
तपाईँ चाहिँ को हो त ल यो देशको भन्नुहोस्?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, उहाँहरू
म नागरिक।
हो, म पनि त्यस्तै नागरिक
सुरक्षाकर्मी हो
हामी पनि नागरिक हो, हामी पनि नागरिक हो।
हुँ, बुझ्नुभयो? म पनि त्यस्तै नागरिक हुँ।
तपाईँलाई हात हाल्ने अधिकार छैन, तपाईँले माफी माग्नुहोस्। उहाँ चाहिँ किन हात हाल्नुभयो?
कसले हात हाल्यो?
अहिले ठेलेन तपाईँलाई, अचम्म यसो गर्नुभयो, गर्ने
मैले त देखिनँ है हात हालेको त।
ल भयो होइन?
अधिकार छैन, बुझ्नुभयो तपाईँले?
जे भए पनि एउटा कुरो के हो भने,
तपाईँलाई समझदारी साथ भित्र बिदाइदिनु भनिरहेको छौँ त हामीले।
यहाँ यत्र मान्छे चाहिँ अनसन बसिरहेछ होइन, बसिरहेछ।
हामी यहाँ झगडा गर्न आएको होइन क्या, त्यो पीडितले न्याय पाउन लागि आएको, न्यायको लागि बोल्न आएको हो। तपाईँ को भन्ने होइन नि त नि, त्यो तरिका होइन क्या सर।
आम नागरिक हो।
हरेक नागरिक नेपाली हो, नेपालीलाई बोल्नुपर्छ।
हामी तपाईँको चाहिँ एक रुपियाँ कहीँबाट केही नलिकन हामी तपाईँको चाहिँ जनताको लागि भनेर केही हुन्छ कि भनेर हिँडे मान्छे हो।
13 वर्ष काम गर्ने मान्छे नेपाली होइन, अनि हामीलाई बोल्न नपाउने
आशिका तामाङ तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने
आफ्नो धम्काले हिँडिरहेको राम्रो
मेरो नाम नलिनु न, उहाँ को हो भनेर त सोध्नु भयो त।
उहाँलाई सपोर्ट गर्नुपर्छ।
He asked me who I am. I am also asking you who are you? Can you give me answer?
औँला तपाईँहरूले सिकाएको, हामीले ठड्याएको थिएन, उहाँले सुरु गर्नुभएको औँलो ठड्याउन।
अघि भने उहाँले औँला ठडाउनु भयो त मैले किन ठडाउनु? मैले छुवाएको छु र उहाँलाई?
सर तपाईँहरूले एउटा कुरा भनौँ, आज म तपाईँहरूलाई एउटा कुरा भनौँ, हामीलाई सशस्त्रका प्रहरी पुलिसहरूले म्याम हामीलाई न्याय चाहियो भनेर आज हामीलाई फोन गर्दै हुनुहुन्छ। किन फोन गर्दै हुनुहुन्छ त? सरकार कहाँ छ हामीलाई न्याय माग्नलाई? यो सबैको आवाज हो, तपाईँहरूको पनि आवाज हो सर।
उहाँले राम्रो मुखले त भन्नु सक्नुहुन्छ नि, बहिनी हामी सक्दैनौँ, हाम्रो यो पोस्ट हो भनेर भन्नु सक्नुहुन्छ नि।
तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ। हेर्नुहोस्,
हामी सक्दैनौँ, किन गर्ने, के गर्ने, त्यो तपाईँलाई सिकाउनु त्यो भनेर सिकाएको छ।
रिक्वेस्ट त गर्न सक्नुहुन्छ।
अनुशासन भन्ने हुन्छ कि हुँदैन पुलिसमा? भन्नुहोस् त, अनुशासन भन्ने हुन्छ कि हुँदैन?
हामीले वर्दीको सम्मान गरेको छ, हामीले तपाईँहरूलाई नराम्रो भन्न खोजे होइन सर, होइन होइन।
एकपटक हजुरहरूले रिक्वेस्ट गरिदिनुहोस् न, भित्र रिक्वेस्ट गरिदिनुहोस् होइन।
तपाईँहरू त बिचरा
न्याय
उहाँले पनि हिजो मलाई त्यही सोध्नु भएको थियो।
हामी सम्बन्धित निकाय होइन।
निकायले त समन्वय गर्नुहोस् न।
होइन हो, यसरी कुरा गर्नुहोस् न त,
फोन उठेन,
हो, यसरी कुरा गरिदिनुहोस्, यसरी कुरा गर्दा राम्रो
यसरी कुरा गर्नुहोस् त।
फोन
हुन्छ।
म त यो, तपाईँ त अझ राम्रो पोस्टमा हुन्छ, म त यो देशको धुलो हुँ कि धुलो, बुझ्नुभयो?
उठेन।
मैले घमण्ड गर्न खोजे होइन, म को हो भने मैले गर्न खोजे होइन, म यो देशको धुलो हो। उहाँले मलाई हिजो के भन्नुभयो, तपाईँ पत्रकार हो भने मलाई सोध्नुभयो। पत्रकार मात्रै भित्र छिर्न पाउने भन्ने हुन्छ त? एउटा सर्वजना नागरिक पनि हो।
सुन्न त पाउनु पऱ्यो नि त हामीले नि।
तपाईँ
तपाईँले राम्रोसँग सोध्नुहुन्छ, आज तपाईँ नरम हुनुहुन्छ, तपाईँ नरम हुनुहुन्छ।
अनि तपाईँको प्रस्तुति थियो हिजो, तपाईँको
हजुर,
प्रस्तुति तपाईँको नि गलत थियो सर, हिजो औँला ठड्याउनु हो।
तपाईँको चाहिँ ठिक थियो।
ठिक थियो। हाम्रो सही हिसाबले तपाईँले के भन्नुभएको छ हेर्नु त, तपाईँको त्यो उसमा हेर्नु न, तपाईँले अपलोड गरेको हेर्नुहोस् न, हाम्रो सही हिसाबले के भन्नुभएको छ तपाईँले?
तपाईँको एज र मेरो एज कति फरक छ भन्नु त? तपाईँ एज र मेरो कति फरक छ भन्नु त?
सही हिसाबले जे व्यवहार गर्नुभयो
अनि
सही हिसाबले।
त्यसको एन्सर दिएको, नराम्रो भनेको छैन, बुझ्नुभयो?
अनि कल सुन्नु न, कल गरेँ भनेपछि कल गर्नुपर्छ पर्दैन तपाईँको सही हिसाबले भन्नु न।
तपाईँहरू प्रस्तुति हुने तरिका नि होला नि तपाईँहरू पनि। अनि गरेर नउठाएपछि के गर्नु त हामीले अब?
होइन,
सेक्युरिटी गार्ड पनि छ क्या दिजु, सेक्युरिटी गार्ड
हजुरहरूले
एउटा कुरो तपाईँहरू नागरिक हो, तपाईँहरू पनि प्रस्तुत हुन चाहिँ त्यही अनुसार गर्नु पऱ्यो
पनि छ यहाँ, तपाईँहरूले सेक्युरिटी गार्ड दिनु पर्दैन।
सेक्युरिटी दिनुहुन्छ तपाईँले कि, तर
कि।
आम नागरिकलाई देख्ने बित्तिकै चिथर्न खोज्ने, त को होस्
एटलिस्ट भित्र फोन नउठ्यो भने समन्वय गरिदिन त सक्नुहुन्न।
ए सरी
भन्ने, त्यस्तो त होइन नि।
अनि अब हामीले गर्न तालचा फुटाउनु परेन त, हामीले नउठाएपछि हामीले तालचा फुटाउनु परेन त, अब के गर्नु छ?
उहाँको जति अधिकार छ मेरो त त्यतिको अधिकार छ नि, उहाँले बुझ्नु परेन।
समन्वय तपाईँहरूले गर्न सक्नुहुन्न। निर्देशक जो तालचा लाएर चिया कफी खाएर बस्नु भएको छ भित्र, अब निर्देशकलाई भेट्न हामीले तालचा फुटाउनु पर्यो होइन, हामीले भित्र जानलाई?
जब पासन्जर मिलाइदिनु तपाईँहरूले मिल्छ कि भनेर रिक्वेस्ट गर्न आएको राम्रो स्वरले, म झगडा गर्न केही आएकै थिइनँ उहाँसँग।
पीडितलाई न्याय दिन हामीले के
होइन, तालचा किन फुटाउनु पर्यो?
हजुर
होइन, मतलब अब केही नखोलिदिने पनि उहाँहरूले समन्वय पनि नगर्ने भनेपछि हामीले गर्ने के त?
भन्नु न। खाएर म यता छु, यहाँ पशुपति,
हामीले त पीडितको लागि बोलिदिएको, पीडितले न्याय पाउनुपर्छ। अदालतले दिएको आदेश किन मानिएन भन्ने कुरा, आदेश अरू अरू चिज नचाहिने चिजको लगेर अरूलाई जाने हामी इज्जत गर्छौँ, तर वर्दीवाला मान्छेलाई के भन्छौँ भने भित्रको फोन उठेन, तपाईँहरूले समन्वय गरेर हामीले भित्र जाने वातावरण मिलाइदिनुहोस्, त्यति मात्रै हो हाम्रो रिक्वेस्ट।
यहाँ विकास कोष आउनु न, यहाँ विकास कोष।
हामी यहाँ केही न आगो बाल्न आएको न होइन टायर बाल्न आएको न के गर्न आएको।
न केही न केही
हाम्रो आफ्नो पनि कुरा छ, त्यहाँ गु फाल्छ उसमा है, ढल फाल्छ त्यहाँ, त्यो पनि स्टप होस्, त्यो पनि बन्द गर्छ।
हो नि।
समस्या हो त भने।
यो हाम्रो मात्रै समस्या हो। जल भनेर मान्छेले देश विदेशमा आएर जल बोकेर त्यो ढल लिएर गएका छन्। हामी नि मुग्ध हुन्छौँ, हामी नि नुहाउँछौँ, त्यो ढल यसरी आएको छ कि कुरै नगर्नु। त्यो विषयमा पनि पशुपति विकास कोषले चासो लिनुपर्ने, पशुपति विकास कोषले चासो नलिएकोले हामी आएको हो।
सुन्नुहोस्, तपाईँले कसैलाई पनि नभन्नुहोस् क्या त्यस्तो, त को हो यो देश, यो त प्लिज यो नभन्नुहोस् क्या। धरती आमा नै रुन्छन् क्या, तपाईँले जुन क्वेसन गर्नुभयो नि अघि, त्यो धरती आमा नै रुन्छन् क्या, तपाईँको आफ्नै आमा नै रुन्छन् क्या, छोरो तैँले किन यस्तो गरिस् तैँले भनेर, बुझ्नुभयो? किन भनिस् भनेर। कसलाई अधिकार छ एउटा देशमा आएर काम गरिरहेको मान्छे त को होस्, त के छ तेरो अधिकार भन्नलाई? त्यो 37 जनाको मात्रै समस्या हो भन्नुहोस् त।
होइन
भोलि तपाईँको पनि त्यही हविगत आउला भन्ने छैन, तपाईँको लागि पनि म लड्नु पर्ने हुन्छ भोलि, तपाईँको आवाजको लागि।
आउला होइन, हामीलाई फोन आएर न्याय चाहियो भनेर सशस्त्रका पुलिसको फोन आउँछ, हामीलाई न्याय चाहियो दिनु पर्यो भनेर।
तपाईँलाई पऱ्यो भने बुझ्नुभयो?
हामीलाई नआउँछ त सरकार भए हामीलाई आउने थिएन होला नि त।
आज नेपाल पुलिसमा हुनुहुन्छ तपाईँ होइन, सबै सेवा सुविधा भर्ती सबै कुरा छ होला, त्यो छुट्टै ठाउँमा छ त, त्यो मात्रै होइन नि, आफूलाई मात्रै सोच्ने होइन नि त।
होइन, उहाँहरूको पनि बिचरा माथिबाट आदेश आएको जे छ पालना त्यही गर्नुपर्छ।
हो, त्यो म बुझ्छु कि
तर सिस्टमले बोल्नुहोस्, एउटा संस्कार राखेर चाहिँ बोल्नुहोस्। ऊ उहाँ यही देशको नागरिक हो, को भनेर क्वेसन नगर्नुहोस्। तपाईँ जस्तो नागरिक हो, उहाँ पनि त्यही हो, म पनि त्यही हो।
हिजो पनि उहाँ अर्को हाम्रो हुनुहुन्छ नि, हाम्रो उहाँ जो इन्सपेक्टर जो को हुनुहुन्छ, उहाँले त्यही क्वेसन गर्नुभयो हिजो मलाई।
उहाँले पनि त्यही क्वेसन गर्नुभएको थियो
जब यहाँ आएर चाहिँ धरपकड हुन थाल्छ, यहाँ आएर तोडफोड हुन थाल्छ, तालचा फुटाउँछु भन्नुहुन्छ, त्यो गर्न मिल्छ त?
के? अनि उहाँहरूले के 20 दिनसम्म आफ्ना छोराछोरीलाई भोकै राखेर आन्दोलनमा बसिरहने, तपाईँहरू टुल्लु टुल्लु हेरिरहने?
गर्न मिल्छ त? यो कार्यालयले सुन्नु न, यो कार्यालयले माग सम्बोधन गरेन भने योभन्दा विकास कोषभन्दा माथि कुनै निकाय छैन होला त?
होइन, अरू चाहिँ जान पाउनु परेन
तपाईँहरू जान सक्नुहुन्छ नि, मन्त्रालय होला, सरकार होला, के होला ते हो।
होइन। अनि यहाँ सर एउटा विकास कोष मात्रै छ, विकास कोष मात्रै छ, जसले चाहिँ विकास कोषले अदालतको नियम नमाने कहाँको विकास कोष हो यो? कहाँको सदस्य सचिव हो?
होइन, उहाँलाई त्यो थाहा
त्यो त सबै कुराहरू म
होइन होइन,
छैन कि एन्सर।
जान्दिनँ कि, म मेरो आफ्नो कार्यालयको मात्रै म जान्दछु, अरू कार्यालयको म जान्दिनँ नि त, बुझ्दिनँ नि त।
तपाईँ यहीँ बसिरहन, बिहानदेखि भोक भोकै बसिरहन दिनुहुन्छ त? मर्न दिनुहुन्छ त उहाँहरूलाई?
सबै कुराको जवाफ त मसँग कहाँ हुन्छ त म्याडम?
के गर्छ त अब?
हो, त्यो जवाफ हुँदैन र हामी जवाफ माग्न जान आँटेको, दिनुहोस् न हामीलाई भित्र जान, तालचा खोल्नुहोस् भन्नु।
होइन, हामी त्यहाँ झगडा गर्दैनौँ, मिडियाबाजी पनि कोही लाँदैनौँ, हजुरले भनिदिनुहोस्।
जब कि भेट्ने मान्छेलाई, पदाधिकारीलाई तपाईँलाई भेट्ने इच्छा छैन म भेट्दिनँ भन्नुहुन्छ भने
ल फोटो निकाल, फोटो निकाल, त्यो सचिवको फोटो निकाल, फोटो निकालेर यहाँ राखेर जुत्ताको माला लगाऊ।
सचिवको त कामै छैन, सचिवलाई त सचिवले पोस्ट यो सचिवको यो कामै छैन, खारेज गरे त विकासको सचिव सबै
आउनु भएको छैन होला अथवा के होला, त्यो त गेट पालेसँग भन्नुहोस्, विकास कोषको पालेसँग कुराकानी गर्नुहोस्, त्यो त
खोइ त
पालेलाई गरिसक्यो।
हामीले गर्न सक्दैनौँ नि त।
पालेलाई अस्ति उहाँ निर्देशकज्यूले पनि उहाँको फ्यान भन्नुहुन्थ्यो, तपाईँको त म कहाँ कहाँबाट नम्बर लिन खोजिरहेको फ्यान फ्यान भन्नु त भित्र जाँदा अहिले के को फ्यान?
भनिसके तपाईँलाई। हो
उहाँ सिसी क्यामेरालाई देख्दा नि फ्यान कि टेबल हो के थाहा छैन, फोन त उठाउनुहुन्न, आउनु त हुन्न, के को फ्यान हुनुभयो उहाँले? होइन, उहाँहरूले गल्ती चाहिँ के गर्नु भएको छ र हामीसँग डराउनुहुन्छ? यदि कालो करतुत गरेको छैन भने हामीसँग भेट्नुहोस् न।
यस्तो गरौँ, फोटो पत्ता लगाउँ, फोटो पत्ता लगाएर अब यहाँ अब हामी त त्यही गर्ने, त्यही हो। फोटो पत्ता लगाएर अब के अरे उ गरौँ, जुत्ताको माला लगाइदिउँ त्यो फोटोमा, त्यहाँबाट विरोध त गर्नु पऱ्यो। अब उहाँले भने जस्तो किन फुटाउनु गेट होइन, राम्रो पनि होइन।
अब फुटाउन त अब आउँदैन, आएपछि के गर्नु त, विकल्पै छैन त।
होइन त्यस्तै
यहाँबाट निकास निक्लेन भने यो बडीलाई पनि गभर्न गर्ने निकाय त होला नि त।
काम छैन। अब गेट फुटाएर
निकास चाहिँ यहीँबाट दिनु पर्यो नि त, जहाँबाट समस्या छ त्यहाँबाट समाधान गर्नु पर्यो नि त।
योभन्दा यो कार्यालय नै अन्तिम कार्यालय हो त, योभन्दा माथि अरू कार्यालय छैन त।
कार्यालय त छ, तर पनि यहीँबाट पाउनुपर्छ उहाँले न्याय। त्यो सदस्य सचिवको
अनि त्यहाँ गएर तपाईँले भन्न सक्नुहुन्छ मन्त्रालय होला,
होइन, सचिव कसले बनायो
सचिवभन्दा ठुलो सानो अदालत हो।
उहाँलाई के थाहा त्यो कुरा, छोड्यो। अब थाहा छैन भनेपछि अब छोडिदियो न। अब
त्यो पाटो हाम्रो पाटै भएन क्या।
त्यो बाटो भएन।
बाटो भएन, तर सचिवको कुनै पनि हैसियत छैन कि उहाँहरू 37 जनाको जिन्दगी बर्बाद पार्ने हैसियत छैन र उसका मान्छे ल्याएर राख्ने हैसियत छैन।
अब मान्छेहरू
त्यति आउनु यता।